यं ब्रह्मा वरुणिरुद्धमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमो उपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रयोसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पाङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथां यां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सुस्थान। समादरणीय दर्शकवृन्दहरू, हार्दिक नमन। आज म यहाँहरू समक्ष एकादश अध्याय लिएर उपस्थित भएको छु। यहाँले एकचित्त लिएर दिएर सुन्नुहोला। यहाँहरू सबैमा स्वस्थानी माताको कृपा सदैव रहिरहोस् भन्दै एकादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागे र आपोसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाए विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तसर्थ आफ्ना आफ्ना प्राण बचाउने हो भनी आफ्ना आफ्ना प्राण बचाउन निमित्त 10 दिशा भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो प्राण बचाई भागेकादेखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी, नागले चाहिँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जी झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाति पछाडि बोध गराए, हे पापी दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नै पुत्री मारिस्, तँ जस्तो पापी अरू कोही हुँदैन। महादेव बौलालाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गर्थिस्। अब यस बेखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर, तेरो यज्ञ बिना शङ्काले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराए। जस्तै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी भृङ्गी, प्रथमगण, वृषमज्वर, भूत प्रेत पिशाचहरूले एक एक स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यो भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि दुर्लभ पनि हुन पनि दुर्लभ छ भनी नाना स्तुति गरे। ताहा उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुला बतासले केराको थाम ढल्दा झैँ गरी ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न थालिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको हो। हे मूढ, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो। मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे जगदीश्वर, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई नासी तपाईँलाई को के बढाइ होला? मलाई विधवा नतुल्याई स्वयं वरदान देऊ। स्वामी दक्ष प्रजापतिलाई बेहुँता मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्ने योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ भनेको इन्द्रादि देवताले सुने र आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताइदेऊ, वीरानीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि वीरणले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो। वीरणीको मुख हेरी भन्ला, हे वीरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वयं वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदान दिन दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसै अर्थले पशुकै टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि वीरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले बडो सन्तोषसित छाकमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले सहित भई महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिको सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगण विषम ज्वर समेत भई तहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तिम्रो आज्ञाले पापी र दक्ष प्रजापति यज्ञ विध्वंस गरी कोटि कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरनीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मरेको देखि बहुतै विलाप गर्न लागि। त्योदेखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरिदिई दक्ष प्रजापतिलाई जियाएँ भनी बिन्ती गरे। महादेव सन्तोष भएका गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, ता उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरिरहेकी सती देवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली सतीदेवी, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भुइँमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरो मुखिन्ज्याल बसी मैले भनेका सारा पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हवाल गरायो भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि भन्छन्, हे प्यारे, मेरो खाने वस्तु बिख भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरिराख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डली चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, तैँले सतीदेवीको हात आफ्नै छातीमा राख्ने, यस्ता तरले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौला जस्तो भई पृथ्वी भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएकी हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भएनन्, निन्द्रा स्वरूप झैँ भई रहँदी भई। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायां दक्ष यज्ञ विध्वंस दक्ष छागमुखीकरण शीत सती समाधानपूर्वक महादेव पृथ्वी भ्रमणम नाम एकादश अध्याय। अब पुष्पाञ्जली गरौँ। यहाँहरू पनि आफ्नो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यहाँले भगवान श्री स्वस्थानी मातालाई सम्झिनुहोला। स्वस्थानी माताको कृपा अपरम्पार छ, यहाँहरूलाई मैले भनिरहनु परेन। ओम उपनयत मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी द्योस्योहं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सना सन्तु जीवन्तु शतां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या श्रुवस्थापिता या वीणा प्रदण्डमणित्करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता समं पातु सरस्वती भवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय। त्यसो मन्त्र पुष्पाञ्जलि। श्री स्वस्थानी जगदीश्वरी नमः। स्वस्थानी माताको जय, सम्पूर्ण दर्शकवृन्दहरूको पनि जय, इष्टदेवता कुलदेवता पितृदेवताको जय भन्दै आज म यहाँ समक्ष बिदा हुन चाहन्छु। भोलि फेरि द्वादश स्कन्ध लिएर उपस्थित हुनेछु। हस्त दर्शकवृन्द, यहाँहरूको दिन शोभित होस्। ओम।